प्रतिगामी गामी हो कि अग्रगामी? सायद धेरैले यही जवाफ दिनुहुन्छ कि हामी अग्रगामी हौँ। ठिक छ, ठिक छ। गामी र अग्रगामीको यो भ्रममा हाम्रा नेताहरूले हामीलाई धेरै भुलभुलैयामा राखेको जस्तो लाग्छ मलाई। अब एउटा उदाहरण लिनुहोस्, कम्युनिजम। अहिले बल्ल हामी कहाँ कम्युनिस्ट पार्टीको शासन आएको छ, त्यसै कारणले गामी हो भनेर हामीले छुट्याउन पर्दछ। अब नेताहरू त भन्छन् यो त अग्रगामी नै हो। अग्रगामी भनेको के अगाडि हेर्ने होइन, प्रतिगामी भनेको के पछाडि हेर्ने होइन। यदि यति मात्रै हो भने तपाईँलाई एउटा अलिकता यसको के भन्छ व्याख्या गर्न चाहन्छु कि सबभन्दा पहिले सफलता प्राप्त गरेको कम्युनिस्ट राज हो सोभियत युनियन। त्यहाँ 70 वर्षसम्म यो राज रह्यो, 70 वर्षसम्म यो राज रह्यो। पूर्वी युरोपमा पनि त्यो फैलियो, त्यहाँ पनि 70 वर्षसम्म रह्यो, त्यसपछि हरायो। अब जुन कुरा हराउँछ त्यसलाई तपाईँले अग्रगामी भन्ने कि प्रतिगामी? तपाईँले केही चिज हरायो भने त पछाडि नै हेर्नुहुन्छ, यसो पछाडि हेरेर कहाँ खस्यो भनेर हेर्नुहुन्छ। त्यो अग्रगामी भयो कि प्रतिगामी? त्यो त प्रतिगामी भयो। अब तपाईँले उहाँहरूले एक्जाम्पल दिनु होला चिनको। चिनमा पनि 70 वर्ष भयो, तर त्यहाँ त छ कम्युनिस्टहरू, तर कम्युनिस्ट शासन छ तर कम्युनिजम छोडिसकेको छ। किनभने निजीकरण कम्युनिजमको विरोधी हो, त्यो छोडिसकेछ। अब भनेको त्यो कम्युनिजम मात्रै होइन। अब अर्को एक्जाम्पल लिनुहोस्, यही पश्चिम बङ्गालमा 35 वर्षसम्म त्यहाँ कम्युनिस्ट पार्टीले राज गर्यो, कम्युनिस्ट पार्टीले निर्वाचनै जित्यो, तर त्यहाँ पनि यो वर्ष फेल भयो। भारतमा त्यहाँ पनि तपाईँको एक किसिमले 70 वर्षदेखि नै कम्युनिस्टहरू छन्। 1947 को उनीहरूको के अरे स्वतन्त्रतापछि छन्, तर त्यहाँ पनि अहिलेको निर्वाचनमा एक सिट पनि ल्याउन सकेन। त्यो पनि के भयो त? अब तपाईँले अग्रगामी भन्ने कि प्रतिगामी? त्यस कारणले मलाई लाग्छ यो प्रतिगामी भनेर अग्रगामी भनेर यसरी मान्छेहरूलाई भुलभुलैयामा राख्नु गलत कुरा हो। अब यहाँ भन्दाखेरि नेपालीहरू हाम्रा राजतन्त्र, हाम्रो प्रजातन्त्र, हाम्रो जे पनि बात छ, जे संस्कृति छ, त्यो सबै प्रतिगामी भनेर भनिन्छ। तपाईँले म सोध्छु, तपाईँले आफ्नो बाबुआमाको श्राद्ध गर्नुभयो, के त्यो प्रतिगामी हो? तपाईँले नेपाली आइमाईहरूले तिज मनायो, त्यो त कति वर्षदेखि चलिरहेको छ, के त्यो प्रतिगामी हो? यदि तपाईँले दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, के त्यो पनि प्रतिगामी हो? के त्यसको त इतिहास छ, 100 वर्ष, 200 वर्ष, 300 वर्षदेखि चलिआएको। त्यसै गरी मलाई लाग्छ राजतन्त्र पनि प्रतिगामी होइन। राजतन्त्रलाई उहाँहरूले प्रतिगामी भनेर वर्णन गर्नुहुन्छ, तर त्यो प्रतिगामी होइन। किनभने जनताले जबसम्म अगाडि उसलाई देख्छ जनताले जबसम्म अगाडि राजतन्त्र आउनुपर्छ भन्छ तबसम्म त्यो प्रतिगामी हुन सक्दैन, त्यो अग्रगामी नै हुन्छ। तर मलाई एउटै चिज बताइदिनुहोस् तपाईँ, दुनियाँमा कुन चाहिँ नि देश छ जहाँ कि कम्युनिस्टहरू आओस् भनेर भन्छन्? कहीँ पनि भनेको छैन, कहीँ पनि भनेको छैन। नेपाली जनताले पनि अब त्यो कुरा भन्न छाड्छन्। त्यसकारणले त्यसलाई अग्रगामी भन्न मिल्दैन। तपाईँलाई एउटा दुईटा कुरा बताउँछु। हामीले पुरानो कुराहरूलाई दोहोऱ्याउँदाखेरि त्यो के प्रतिगामी हुन्छ? के नैतिकवान हुनु, चरित्रवान हुनु प्रतिगामी हो? तपाईँले एउटा कुरा बताउँछु, एक एवं कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत भन्छ। भन्नुको मतलब तपाईँ देशको लागि पार्टीको स्वार्थ छोड्नुहोस्, पार्टीको स्वार्थको लागि आफ्नो परिवारको स्वार्थ छोड्नुहोस्, परिवारको स्वार्थको लागि आफ्नो व्यक्तिगत स्वार्थ छोड्नुहोस्। अब बताउनुहोस्, यो प्रतिगामी हो कि अग्रगामी? यो त अग्रगामी भयो। त्यही नभएर त हामीले आज दुःख पाइरहेका छौँ। त्यस्तै गरी तपाईँलाई एउटा अर्को इक्जाम्पल दिन्छु। अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी